हेलो गाइस, जय मसी, नमस्ते। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि धेरै पछि आज फेरि मोरङ जिल्लामा आएर म चाहिँ आजको हाम्रो भ्लग बनाउन गइरहेको छु। होप सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। अनि यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भ्लगलाई let's start. अब चाहिँ हामी हिँडिसकेका छौँ अनि उ त्यो माथि दुईजना हुनुहुन्छ। अनि हामी चाहिँ जङ्गल ड्युटी होइन आन्टी, जङ्गल ड्युटी हामी चाहिँ जान गइरहेका छौँ। Let's go. मेरो चाहिँ यो भेहिकल भनेको मेरो साधन यो हो, यो साधनमा जानुपर्ने हुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाई, मोरङको दाई, दाईलाई पनि स्वागत छ अरे अझ। एकजना भाइ त्यहाँ छ। अनि हामी चाहिँ साइकल डोर्याउँदै डोर्याउँदै भन्दा नि पर्खिनु पर्ने छ एकजना भाइलाई, त्यही भएर हामी चाहिँ बिस्तारै हिँडेका छौँ। हामी चाहिँ कहाँ गएको रे दाइ? जङ्गल ड्युटी होइन, ड्युटी यहाँ चाहिँ ड्युटी गर्नुपर्ने हुँदो रहेछ, त्यही भएकोले हामी चाहिँ जाँदैछौँ। हेरौँ जङ्गल ड्युटी गरौँ। अहिले हाम्रो रेस पनि हुन्छ, साइकलिङ रेस। गाइजहरू we are on the way, पछाडि आउँदैछ। आफ्नै।
आफूले आफूलाई टोक्दैन। ल धान पनि काटेर मकै।
अब चाहिँ हामी जङ्गल पुग्न लागि सक्यौँ। अनि हाम्रो चाहिँ रेस हुँदैछ। ठ्याक्कै सिटी आयो उताबाट। हामी तिन भाइ हे हे हे
हामी तिन भाइ
भेट के भन्छ अरे यो साइकलको नाम के अरे?
टेरेन टेरेन
केरेन भेरी साइकल भन्ने कस्तो हो? अर्कै हो?
भेले भनेको ठुलो
ए अँ, केरेन साइकलमा हामीले हिँड्नुपर्ने त अब मोटर बाइकमा हो नि, डुकमा होला अथवा के केमा होला होइन। तर हाम्रो चाहिँ बाइक चाहिँ यस्तो छ है, यस्तो छ, उनीहरूको यस्तो छ। मोरङको एम्बो हेभी राम्रो देख्दो रहेछ त यहाँ त। घाम मस्त लागिरहेछ। के हो आम्बो, झन् झनै ठोकिन खोज्छ त।
हुन्छ। आज राति सँगै पुग्यो क्या हो?
अरे बहुत मजा आइरहेछ रे।
ओ चाचाहरू
आम्बो चाचाहरू कुदेको हेर न। उहु आम्बो हेभी यार, राम्रो देख्दो रहेछ त यो ठाउँ त, राम्रो देख्दो रहेछ त होइन हौ यो ठाउँ भनेको। कस्तो अँ त्यस्तै भन्दै गर न। दाइ त पुग्यो त पर माथि।
एउटा त म हामीसँगै पढेको हो, तर म बोलाउँदैन।
ए हो, उ त्यो दाइले टपिसक्यो हामीलाई। हाम्रो चाहिँ कम्पिटिसन छ यहाँ, रेस छ, रेस, साइकल रेस। एउटा दाइले टपिसक्यो, यो भाइ र मेरो कम्पिटिसन चलिरहेछ। कस्तो मजा आइदिने हो साइकलमा पनि यार, आम्बो। तर हामी आइपुगेको जङ्गल के के हो? ओ भाइ हामी आइपुगेको?
आइपुग्न आँट्यो यो मन्दिरको छेउमा हो त।
ए हो, त्यही हो जङ्गल। ठिक छ ठिक छ ठिक छ। हामी चाहिँ जङ्गल आइपुग्न लागिसक्यौँ। उता रमाइलोबाट हिँडेको यता आइपुगिसक्यौँ है। अब त्यहाँ छ, अब त्यहाँ गएर के के गर्ने हो अब भाइहरूलाई थाहा छ, मलाई थाहा छैन। म चाहिँ साथी आइदिएको खतरा छ क्या जङ्गल त। हामी चाहिँ आइसकेको छौँ जङ्गल पनि। यस्तो छ ठाउँ चाहिँ, यता छ जङ्गल अनि हामी यता छ। अब मलाई थाहा छैन अब के गर्ने, अब यहाँ कस्तो खालको ड्युटी हो उसलाई नै थाहा छ।
अब हाम्रो ड्युटी भनेको यहाँ एकजना अङ्कल हुनुहुन्छ, उहाँले जङ्गल घुमाउनु लाने मात्र हो। हामी उहाँको पछि पछि जाने
ए हो, अनि पछि पछि जाने, त्यसपछि
जाने 3 वर्ष घर जाने, हाजिर गर्ने।
जे पनि हुन्छ ठ्याक्क अन्तिममा 3 बजे।
ए 3 बजे भनेपछि अहिले कति बज्यो? 2 बज्नु लाग्यो, 1 घन्टा होइन?
एक चाहिँ बज्न आँट्यो होला भर्खर।
होइन, एक साढे हुन लाग्यो होला। अब हामी चाहिँ जानेछ, त्यसपछि घुम्नेछ। कस्तो मेरो हात कामेको यार, धेरै पछि यो भिडियो बनाएर के हो।
होला होला।
एउटा अङ्कल आउनुपर्ने थियो होइन, एउटा अङ्कल आउनुपर्ने थियो। हामीले चाहिँ पर्खिराखेका छौँ, उहाँलाई पर्खिराखेका छौँ। 20 मिनट हुन लागिसक्यो तर पनि उहाँ आउनु भएको छैन। त्यही भएकोले हामी यहाँ कसैजना चाहिँ यहाँ सुतिसक्नु भएको छ भनेदेखि यता हामी चाहिँ त्यत्तिकै जिउँदैछ, हामी चाहिँ त्यत्तिकै बसिरहेछ योहरू हेर्दै पढ्दै। उनीहरू चाहिँ फेरि सुतिरहेछन् यहाँको लोकलहरू। म चाहिँ फेरि आउटको बाहिरबाट आएको मान्छे हो, म चाहिँ यहाँको पाहुना हो, त्यही भएर पाहुनाको जङ्गल हेर्न आएको भनेको। सिटी पनि आउँदै रहेछ, चल पल्दिउँ न भनेर जङ्गलमा, खै त्यो अङ्कलै आउँदैन, के गर्नु अब। अनि धेरै समयको प्रतीक्षापछि चाहिँ हामी चाहिँ अनि यता चटपट पसलमा आएका छौँ अङ्कलको चटपट खानुलाई।
यहाँ आएका छौँ।
चटपट खाएर चाहिँ हामी छटपट हुँदै हामी जङ्गलतिर लाग्नुपर्ने हुन्छ आफै। त्यो अङ्कल आउनु भएन नि त, that's why we have to go our self. हाम्रो इङ्ग्लिस टोकिदिएको कहाँ, यो त बच्चाले खाने त हो त, बच्चाले खाने चिज कहाँ कहाँ मलाई दिनुभएको। हामी बच्चा बेला खान्थ्यौँ क्या यसको ढुङ्ग्री झालमुरी के अरे यो चटपटे हो, झालमुरी अर्को चटपटे। We have to eat, हामीले चाहिँ यसलाई खानुपर्ने हुन्छ अब अनि जानुपर्ने हुन्छ।
खाऊ मजा त।
यो जुस भाइलाई, यो स्प्राइट मलाई, यो चटपटे हामीलाई। गाइस हामी चाहिँ मस्त जाँदैछ है गाइसहरू। हामी चाहिँ पुरा जङ्गललाई छोडेर अङ्कल आउनु भएन, त्यही भएर हामी चाहिँ हिँडेको उता काने पोखरीतिरबाट अब घर फर्किनलाई। अनि यो छ नि गाइजहरू, यो छ यो ठाउँ। अनि टिटी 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 जिस्काएको होइन। यो ठाउँमा चाहिँ बलिदान फिल्मको हुन्छ नि, त्यो विराज भट्टको, समीर भट्टको फिल्मको अलिक मासतिर कहाँनिर हो उ त्यो भएर क्या के भन्छ त्यसको छायाङ्कन अथवा त्यसको के भन्छ त्यो फिल्मको उ त्यो गरेको थियो अरे। ओ भाइ के रे, ओ के गरेको रे यहाँ? ओ भाइ यहाँ के गरेको रे यो ठाउँमा?
ए यहाँ अलिकति माथितिर समाचारमा बलिदान फिल्मको सुटिङ भएको विराट भट्टको
अह ए ओइ ओइ त्यो अलिक माथितिर बलिदान फिल्मको सुटिङ भएको रे क्या, सुटिङ बुझ्नु भएन, सुटिङ क्या सुटिङ। गाइजहरू यो चाहिँ सानो खतरा छ, एम्बो हेभी खतरा यार जङ्गल त होइट। गाइजहरू हेर्नु न, उहिले हान्दै उहिले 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 हँ के हुँदैन? ए यसको सकिँदैन, अर्को उतै भए चाहिँ सकिन्छ होला गियरवाला चाहिँ। कस्तो मजा आइदिने यार राम्रो ठाउँ त है, वाउ।
धेरै दिनपछि आउनु धेरै उमेरै नआएको भयो।
अनि यहाँ त पुरा मजा आउँदो रहेछ नि त घुम्न गाइजहरू यार। काने पोखरी यो कति 7 हो कि कति हो मोरङको एम्बोसा, कति स्ट्रेट यार। गाडी आउँदैछ फेरि। ल गाइजहरू, गाइजहरू हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ भनेदेखिलाई हामी चाहिँ साइकलको रेस च्यालेन्ज हुनेछ है। कसले छिटो अथवा को छिटो को अगाडि पुग्छ, कहाँ पुग्नुपर्ने
को अगाडि पुग्छ?
त्यसलाई चाहिँ के प्राइस?
चाहिँ कहाँ पुग्नुपर्ने चाहिँ कहाँ हो?
प्राइज चाहिँ के दिने?
माथि हाइवे ल दाइ,
हाइवे।
हाइवे कानेपोखरी। ल गाइजहरू, अब हामीले कुद्नुपर्ने हुन्छ।
कानेपोखरी हाइवे होइन?
अब क्यामेराम्यान छैन, त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, 1 2 3 गर्छौँ, त्यसपछि हामी आफै कुदेर अफ गरेर अहिले को अन्तिममा पुग्छ है, ए को फर्स्ट पुग्छ अनि त्यो चाहिँ हामीले देखाउनेछौँ।
हस्।
ल गाइज 1 2 3 को रेडी गरौँ। एकछिन एकछिन। ल 1 2 3 गो। लु कुदौँ।
म आएको नि फेरि साइडमा आउन गाडी हो कि।
ल ल ल ल, हामी चाहिँ कुदिसकेका छौँ है। अगाडि गइसक्नु भएको छ दुईवटा दाइहरू चाहिँ, अनि म चाहिँ पछाडि छु। एकछिन चाहिँ म फोन चलाउन सक्छु कि अब चाहिँ सक्दिनँ, किनभने मैले कुद्नु पर्ने हुन्छ। ल गाइजहरू कुदम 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 कुदम। मजा आइदियो मजा आइदियो। वा कस्तो खतरा। ओट आम्बो यार, तराईको मान्छेहरू क्या हेर न स्पिड। आम्बो हेट आम्बो हेट, भर्खर चटपट खाइदिएको नि त फेरि। अभिषेकले पुरा कुदाउँदैछ है। माला दाइ अगाडि छ, म पछाडि छु। मजा आयो मजा आयो। कुदाएको हेर न कुदाएको। म चाहिँ पछाडि, म चाहिँ पछाडि। ल गाइजहरू, अब चाहिँ मैले दुई हातले चलाउनु पर्ने हुन्छ ल। अब चाहिँ म सक्दिनँ एक हातले चलाउन। आम्बो कस्तो रमाइलो। या या पिचो सक्यो, आउँदैछ। त्यो एउटा दाइ चाहिँ कहाँ जानुभयो, कहाँ हुनुहुन्छ? त्यही होइन, हाइवे त आइपुग्यो त अनि। त्यही हाइवे।
गाह्रो हुन्छ नि त त्यहाँ हामी जानु।
म चाहिँ लडिसकेको छु यहाँ, कोतारिसकेको छु फिला। हामी चाहिँ हाइवे आइसक्यौँ पूर्व पश्चिम राजमार्गमा। अनि एकदम धुलो छ हौ, एकदम धुलो, थट हेभी धुलो छ। अनि ऊ त्यो अगाडिको दाइ चाहिँ अगाडि आउनु भएको थियो। कुद्नु त म नि हेभी कुदेको कि, ओह्रालोमा यसरी फोन समात्ने हुँदा त्यो अगाडिकोमा त ब्रेक लागेर पुरा लडिदिइरहेको क्या म। ल फेरि छेउछेउ जाँदैछ त। केटीको साइकल भयो भने पुरा आइदिइरहेछ। हाइवेको अवस्था चाहिँ यस्तो छ गाइस, पुरा धुलो हो धुलो। थाक्यो। मोरङको हाइवेमा चलिरहेको छौँ हामी, देख्न सक्नुहुन्छ। आम्बो मजा आइरहेछ मजा। अब कानेपोखरी निस्केर हामी चाहिँ उता रमाइलो जानुपर्ने हुन्छ। फिला दुखिसक्यो मेरो, के हो बाटै छैन भन्छ त। यता चाहिँ यो पुरा उ त्यो गर्नलाई गर्दो रहेछ, पिच गर्नलाई भत्काउँदो रहेछ।
महेन्द्र राजमार्ग
अनि हाम्रो ह्यान्डसम भाइ, यता दाइ, अनि हामी चाहिँ टक्क जाँदैछौँ है गाइजहरू।
बिग्रेको के अरे बाटो
हामी चाहिँ अहिले हाइवेलाई पनि छोडेर हाम्रो भित्र पसिसक्यौँ रमाइलो जाने ठाउँतिर। अनि यो बाटो चाहिँ मस्त छ हेर्नु न, यताको बाटो तराईको बाटो चाहिँ एकदमै मस्त हुने क्या। यो साइकल चलाउनु त यस्तो मस्त आउँछ यार, बाइक चलाउनु झन् कस्तो मजा आउँछ त यस्तो सिधै स्ट्रेटमा। अनि यो उता चाहिँ कता जाने हो? अनि यहाँ दाइ र भाइ अगाडि हिँड्दै हुनुहुन्छ, अनि हामी अनि त्यसपछिलाई उनीहरू चाहिँ अगाडि हिँड्दैछ, म पछाडि छु। अनि ए यहाँ चाहिँ फेरि मोरङको एउटा कानेपोखरी भन्ने ठाउँ रहेछ। अनि त्यो चाहिँ किन कानेपोखरी राखियो नाम भन्ने त्यो ऐतिहासिक ठाउँ रहेछ क्या, त्यहाँ परतिर छ। अनि त्यहाँ चाहिँ हामी जानेछौँ। अनि त्यो कानको जस्तो पोखरी रहेछ, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ एकचोटि। त्यहाँ गएर एकछिन बस्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्र हामी चाहिँ जानेछौँ गाइजहरू। हामी चाहिँ आइपुगिसक्यौँ। यही हो काने पोखरीको दृश्य, तपाईँले देख्न सक्नुहुन्छ। दृश्य मनोरम छ टक्कैसँगले, भ्यू यहाँको मजाको छ। अब यहाँ चाहिँ हामी एकछिन जानुपर्ने हुन्छ अनि बस्नुपर्ने हुन्छ है गाइजहरू। यस्तो छ अवस्था। कान ऊ त्यहाँ छ कान। हाम्रो दाइ चाहिँ पुरा बुढो भइसक्नु भएको छ, उहाँ चाहिँ थाकिसक्नु भएको छ। अनि आउने बित्तिकै लुकुर लुकुर भाग्दो रहेछ दाइ। हामी चाहिँ काने पोखरीको त्यो तालमा आइपुगिसकेका छौँ। अनि हामी यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। यस्तो छ है, यहाँ चाहिँ बस्ने ठाउँ छ, यस्तो अवस्था छ। अनि यो चाहिँ कान हो, काने पोखरी राख्नुको नाम राख्नुको उ त्यो चाहिँ ए भन्छ हो। अनि यहाँ चाहिँ ताल छ, म तपाईँहरूलाई देखाइदिउँ न त ल। अनि ताल चाहिँ कस्तो छ भनेदेखिलाई कान जस्तो ताल रे हो। अनि प्राकृतिक रूपमा नै यो चाहिँ त्यस्तै ताल भएको अरे क्या। अनि त्यसपछि तर पछि यसलाई चाहिँ डोजरहरू लगाएर के के गरेर अलिअलि बिगारेको छ भन्थ्यो। अब हो रहेछ, अहिले चाहिँ अलिअलि बिगारेको, यस्तो छ अवस्था। नत्र पहिला चाहिँ यो कान जस्तै थियो अरे क्या। यही कानको कारणले चाहिँ यही ताल चाहिँ कान जस्तो भएकोले यो ठाउँको नाम चाहिँ काने पोखरी राखेको भन्छ हो मान्छेहरूले, अस्ति भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ पुरा माछाहरू छ, बस्ने ठाउँहरू पनि छ, बस्ने टाइम स्पेन्ड गर्ने रहेछ यहाँ चाहिँ। तर अझै मजाले उयो गरेको भए त राम्रो हुन्थ्यो। एकछिन है
माछा नि राम्रै पाउँछ होला हौ यहाँ।
गाइस, यो चाहिँ काने पोखरी। म तपाईँहरूलाई काने पोखरीको दृश्य देखाउन गइरहेको छु। Let's see, कानको पोखरी चाहिँ यस्तो छ, यस्तो माछा छ नि यहाँ।
गएर गएर
यो चाहिँ डेटिङ स्पोट रे। यो भयो, यो भयो, अलिक बेलुका बेलुका साँझ पख के साथीहरूसँग आउँदा भयो, अथवा तिम्रो गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड लिएर आउँदा भयो।
को पर
जस्ट यो चिल अथवा हुन्छ नि आफूलाई फ्रेस बनाउनलाई यो पोखरी हेर्दै। अनि यो चाहिँ फेरि आफै प्राकृतिक रूपमा आएर रहेछ नि त, त्यही भएर we are enjoying है। अनि हाम्रो यहाँ आउने लक्ष्य चाहिँ थिएन, उद्देश्य चाहिँ यहाँ आउने थिएन, तर ड्युटी गर्न, जङ्गलमा ड्युटी गर्न जाने थियो।
गन्तव्यले यहाँ पुऱ्यायो।
तर अन्तिममा के भयो, यहाँ आएर हाम्रो गन्तव्य यता आइपुग्यो। ल यस्तै छ, आन्टीहरू पनि आराम गर्दै हुनुहुँदो रहेछ, शीतल है।
यहाँ निगुरो खोज्नु आएको।
ए निङ्गुरे खोज्दै हुन्छ कहाँ, यतातिर पाउँछ नि? ए हुन्छ, यतातिर पोल्दै रहेछ। उता जोडीहरू होला, के डिस्टर्ब गर्नु फेरि है, होइन?
हो होइन, म त त्यति जानु मन लाग्छ,
ए त्यति जानु मन लाग्छ? ल ल।
डाँडामा पुगेर भयो, म त डाँडा पुग्नु चाहिँ मन लागेको।
अब के थाहा त हामीलाई यहाँसम्म आउँछ भनेर, हामी फेरि फोटो खिच्नलाई रेडी भएर आउँथ्यौँ नि त होइन। यता अवस्था यस्तो छ, यता अवस्था यस्तो छ, त्यो हिसाबले चाहिँ हामी चिलो त्यो होला सायद आएका छौँ है त गाइसहरू।
त्यो चिल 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 हो,
Let's enjoy. अब के भन्नु त, त्यति हो। हाम्रो छाता ऊ त्यहाँ पुरा जोडियाले छाताले सोध्दै रहेछ देख्छ भनेर के गर्दै थियो जो यहाँ झऱ्यो भने त फोन त अनि गयो त।
माछा राम्रो रहेछ हौ।
तालको काने पोखरी तालको वरिपरि, तर यसलाई अलिक संरक्षण पुगेन रहेछ क्या।
सरसफाइ पनि
यस्तो छ, सरसफाइ गर्नुपर्ने होइन, अलिकति योहरू उखेल्नु पऱ्यो। अनि यता नजिक छेउ वरिपरि पनि अलिक मजाको बनाइदिनु पऱ्यो क्या सरकार, काने पोखरी नगरपालिकाको सरकारले यसलाई संरक्षण गर्नु पऱ्यो। अलिक राम्रो ठाउँ पनि राम्रो छ भने भयो, मान्छेहरू आइहाल्छ नि यार।
सबै कुरा व्यवस्था हुनु पऱ्यो।
अनि त्यसपछि यहाँ उ त्यो गऱ्यो भने पनि के भन्छ, टिकट राख्यो भने पनि हुन्छ, बोटिङहरू राखेर।
अलिक टाढो हो बोटिङको लागि त।
ए अँ ठिक छ, तर यत्रो पनि भइहाल्छ नि।
अलिक संरक्षण गरेर यता काट्दो रहेछ, ठिक छ, गरेको भए राम्रो हुन्थ्यो। आम्बो हेब्बी देख्छ है तर सिन चाहिँ वाउ। धेरै सर्प भन्ने बित्तिकै मलाई लास्ट डर लाग्छ भने यार। कहाँ हुनुहुन्छ त्यो दाइ?
उहाँ प्रवेशद्वारको मूल
यहाँ सुतिराख्नु भएको रहेछ, हामीसँगै आउनुभएको दाइ। यहाँबाट झन् राम्रो देखिन्छ कि के हो यार कहाँ, तर घाम लागेको रहेछ नि त।
त्यही भनेर मलाई यहाँ ल्याएको नि तपाईँले। जाडो जाडोमा राम्रो।
घाम लागेर अलिक उता टल्किएको, नत्र त राम्रो देख्छ नि। कानेपोखरी
सेतो भए कति राम्रो हुन्थ्यो अरे।
के हो यो गाइसहरू? यो हामीले काने पोखरीको नजिकमा चाहिँ हामीले यस्तो भेटाएको छौँ। यो चाहिँ के रहेछ, कुन जन्तु हो हामीले चिन्न सकेनौँ। कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला जन्तुको नाम लेखेर, म तपाईँलाई राम्ररी देखाउँछु। यो हल्लिँदै गरेको जन्तु के हो अनि अर्को तलतिरको दुईवटा जन्तु के हो भन्ने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला गाइज।
ठिक छ। चराहरू
ए मान्छे रहेछ नि त अनि हल्लिँदै गरेर।
त्यो चाहिँ के हो थाहा भएन।
त्यो चाहिँ के हो थाहा भएन यार।
सिङ पनि
खै हरिण जस्तो नि छ, फेरि सिङ भाँच्दैछ नि त। यिनीहरू यहीँ बसिरहेको हो कि पहिलादेखि कहाँबाट आएर यहाँ गाडी र बसिरहेको हो कि साँच्चीकै हो कि यो के हो, हामीले चिन्न थाहा पाउन सकेनौँ है यसको बारेमा। अब हामी चाहिँ यो काने पोखरीबाट पनि यो कानको पोखरीलाई पनि छोड्नु पर्ने हुन्छ। अनि दाइ हिँडिसक्नु भएको छ, भाइ पनि हिँड्यो। अनि आफ्नो सामान निकाल, खोडा निकाल, मूल प्रवेशद्वारबाट अब हामी चाहिँ फेरि रमाइलोतर्फ अथवा आफ्नो घरतर्फ जानुपर्ने हुन्छ।
मूल प्रवेशद्वारमा छौँ।
सामान निकाल, के गर्नु अब आम्बो। ए अरे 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 आउँदैछ माथि ब्याखेरे। आम्बो मजा आइदिरहेको यार, मजा। हामी चाहिँ फर्कँदैछौँ गाइजहरू रमाइलोमा, जुन ठाउँबाट आएको थियो त्यही ठाउँमा। दुईजना कहाँ आयो देखिरहेको छैन मैले। हामी चाहिँ आइपुगिसकेका छौँ, अब हाम्रो घर आइपुग्न लागिसक्यौँ। पुरा बाटो चाहिँ यस्तो छ। होप तपाईँ सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने होपका साथ हामी आउँदछौँ रे क्या। अझ उ त्यो दाइ चाहिँ अगाडि कुदेको छ, को छिटो घर पुग्ने भनेको थियो, पुरा अगाडि कुद्दै रहेछ भने अगाडि अगाडि कुदिरहेछन्। उहाँलाई चाहिँ भेट्नुपर्ने हुन्छ हामीले। कुदा भाइ कुदा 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 कुदा, भाइ आउँदैछ। ओइ ओइ
तिमीलाई दिएको मैले।
तिमीलाई दिएको मैले भन्दै हुनुहुन्छ। यहाँ एकछिन रोक्नु पर्ने हुन्छ। आज हामी त्यस्तै 9-10 किलोमिटर चाहिँ हिँड्यो होला साइकलमा, तर मजा आयो। ए उहु के हो, घाम पनि मस्त लागिरहेछ अझै। 4 बज्न लाग्यो अब, त्यस्तै 1 बजे 1 साढेतिर हामी हिँडेको, 4 बजे आइपुग्ने छ। ल ठिक छ, दाइ पुगिसक्यो। ल गाइस फाइनली हामी घुमेर पनि जङ्गल गएर पनि हामी आइसक्यो। यहाँ हामी चाहिँ बस्ने चाहिँ यहाँ हो। Bye bye. ल फाइनली we are back है, हामी चाहिँ बल्ल आइपुगिसक्यो। हाम्रो गाडीहरू पनि यहाँ उ त्यो भइसक्यो, ल्यान्ड भइसक्यो दाइहरू पनि। ल हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अर्कोको हाम्रो मिनी भ्लग है, मिनी भ्लगै भनौँ, के उद्देश्यले हिँडेको के गर्न अर्कै कुरा गरेर आइमा।
हाई गर्दा भाइ, तिमी पनि हाई गर्दा न।
सबैजनाले हेरिदिनु भएको लागि thank you so much. अनि अर्को नेक्स्ट भिडियो अथवा नेक्स्ट भ्लगमा भेटौँला भन्दै अहिलेलाई चाहिँ हाई, तिमीले हाई अनि मैले चाहिँ बाई भन्दै सबैजनालाई बाई बाई।